संसार कस्तो होला, गीत बिनाको जीवन कस्तो होला, हामी कल्पना पनि गर्न सक्दैनौँ। मन्दिरमा मन्दिर छ तर पूजा छैन, चराहरू छन् तर चिरबिर छैन, झरना छ तर छाङछाङ छैन, छोराछोरीलाई सुनाउने लोरी छैन, दुःखमा मन भुलाउने गीत छैन, सुखमा नाच्ने सङ्गीत छैन भने हाम्रो जीवन एउटा रोबोट जस्तो हुँदो हो, स्वादविहीन। साँच्चीकै बास्ना बिनाको फुल र रङ बिनाको इन्द्रेणी कस्तो होला, कला बिनाको संसार कस्तो होला, गीत बिनाको जीवन कस्तो होला। हो, कला, गीत, सङ्गीत हाम्रो जीवनका स्वाद हुन्, हाम्रो दुःख र सुखका साथी हुन्। नमस्कार। कार्यक्रम कला संवादमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मुना देवकोटा। आजको श्रृङ्खलामा हामी कलाका विभिन्न महत्त्वपूर्ण पाटोमा रहेर संवाद गर्नेछौँ। आधुनिक गीत सङ्गीतमा आफ्नो ऊर्जाशील समय समर्पण गर्नुभएकी हाम्रो लोकप्रिय गायिका आज हामीसँग हुनुहुन्छ, इतु जोजिजु। आज हामी उहाँसँग उहाँका जीवनका अनेक रङहरू, यात्राका उतार चढाव र उहाँको जीवनशैलीको भित्री अन्तरङ्ग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक। आराम भन्नाले अब रुगाखोकी मौसम चेन्ज भएको छ होइन, त्यही हो, अरू त ठिकै छ।
हजुर हजुर। जस हाम्रो लामो समयको प्रयास भनौँ, कार्यव्यस्तताको कारण हामीले यो कुराकानीलाई समेट्न सकिरहेको थिएनौँ।
हजुर
लामो समयपछि कुराकानी गर्दैछौँ।
हजुर।
आजको संवाद सुरु गर्नुभन्दा अगाडि यहाँको एउटा मुखारबिन्दुबाट, सुमधुर आवाजबाट नै सुरु गरौँ न।
अब आवाज भन्यो भने यहाँले मेरो आवाज बोलीबाटै बुझिराख्नु भएको छ होला, मलाई गाह्रो भइरहेछ।
हजुर, र पनि मैले रिक्वेस्ट गरेँ।
हिजोसम्म घाँटी खसखस रिक्वेस्ट गर्नुभएको छ, म ट्राई गर्छु। मलाई जुन गीतले मलाई पहिचान गरायो म्युजिकल उसमा, साङ्गीतिक क्षेत्रमा, युगल गायनको रूपमा म स्टार्टिङमै युगल गायनबाट नै परिचित भयो भन्नुपर्छ रामभक्तजीसँग, र त्यही गीत नै म यहाँ समक्ष राख्न गइरहेको छु। आदरणीय प्रकाश सामी दाईको शब्द, त्यसै गरी अनिल साई दाईको सङ्गीतमा रहेको कुनै बाटो, सरी, त्यो कहिले घाम त्यो कहिले छाया होस्, मलाई तिम्रो जस्तो जिन्दगीको माया होस्। त्यो कहिले घाम त्यो कहिले छाया होस्, मलाई तिम्रो जस्तो जिन्दगीको, मलाई तिम्रो जस्तो जिन्दगीको माया होस्, माया होस्।
मनै छुने यति सुमधुर आवाज, यो सुमधुर आवाज, यो सुमधुर स्वरको यात्रा कसरी सुरु भयो?
अब त साङ्गीतिक यात्राको कुरा गर्नुपर्दाखेरि म सानैदेखि नै सङ्गीत सिक्ने गर्थेँ। मेरो बुबाले नै मलाई हार्मोनियम सारेगामा पधनिसा सिकाउनु भएको। तर त्यो बेलामा मलाई लाग्थेन कि म एउटा गायिका बन्नेछु भनेर। एउटा जस्तो म एउटा बेङ्गली परिवारमा जन्मिएको, त्यो कारणले गर्दा एउटा केही न केही कला सिक्नुपर्छ भन्ने क्रममा चाहिँ बुवाले मलाई हार्मोनियममा सारेगामा सिकाउनुहुन्थ्यो।
हजुर।
हामी दिदीबहिनी सारेगामा गाउने त्यसो गर्थ्यौँ। तर पछि जब मेरो एसएलसी, त्यो बेलामा अब अहिलेको एससी भन्छ, पहिला एसएलसी सकेपछि अनि मैले एसएलसी सकेपछिबाट मात्रै मैले सङ्गीतको यो बेसिक भनौँ शिक्षा लिन थालेँ गुरु भोला प्रसाद राईसँग, बिन्दावासिनी म्युजिक उसबाट। त्यहाँ सङ्गीत प्रशिक्षण लिन थालेपछि त्यसपछि यसै क्रममा विभिन्न कार्यक्रमहरूमा गाउने, सुरु सुरुमा अब कोरस सिङ्गिङको रूपमा नै हिँड्यौँ हामी होइन। त्यसपछि बिस्तारै बिस्तारै गीतहरू अब सबैले चिन्न थाले अनि आफूले पनि सिक्ने क्रम बढ्दै गयो, आफ्नो एक्सपिरियन्स पनि बढ्दै गयो। यसै क्रममा यसरी नै सुरु भएको भन्नुपर्छ।
हजुर, यहाँको जन्म चाहिँ नेपालमै भएको?
हजुर, मेरो नेपालमै जन्म, पोखरा लेक साइड बैदाम।
मलाई ए हजुर, मलाई चाहिँ यो जोजिजु भन्ने वर्ड अलिकति के फ्यामिलियर नलागेको होइन, फर्स्ट टाइम सुने जस्तो फिल भएको कि जोजिजु भन्ने वर्ड।
होइन, जस्तो अब यो जोजिजु भनेको त नेपाली थर हो, जोजिजु भनेको नेवार थर हो।
हजुर।
मेरो अब आफ्नो बङ्गाली थर भन्नुपर्दा पाल हो, PAUL Paul.
ए हजुर।
Bengali परिवारको जुन मेरो थर थियो, इतु पल थिएँ म पहिला, अनि पछि अहिले विवाह पश्चात मात्र म जोजिजु भएको।
ए हजुर।
यो त नेवारी थर हो, यो नेपालकै थर हो।
ए म थोरै कन्फ्युज भएको त्यही भएर सोधेको होइन।
हजुर, यो एक्चुली यो भक्तपुरतिरको टाइटल थर रहेको छ।
ए हजुर।
पुर्खौली हाम्रो भक्तपुर, मेरो हस्बेन्डको पुर्खा, उहाँको चाहिँ घर पुर्खा थलो चाहिँ भक्तपुर भन्ने मैले सुनेको छु होइन, तर कहाँ के हो त्यो भन्ने थाहा छैन, तर पुर्खाहरू चाहिँ भक्तपुरमा हुनुहुन्थ्यो अरे।
ए हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि यो थर चाहिँ अब पोखरामा एकदमै कमै मात्रामा भएको कारणले गर्दा पनि होला।
होइन, यो नेवारको फेरि कति धेरै कास्ट हुँदो रहेछ नि, थर डिफ्रेन्ट डिफ्रेन्ट हुँदो रहेछ, त्यही भएर पनि सबै त्यति धेरै माइन्डमा नहुने होइन।
हजुर, एकदमै डिफ्रेन्ट कास्टहरू।
कोही आफूसँग नजिकको साथी छ भने मात्रै ए नेवार यो थर रहेछ भन्ने थाहा हुन्छ।
हजुर हजुर
सपोज नेवारजी साथीहरू हाम्रो धेरै हुनुहुन्छ होइन, तर पनि यो जोजिजु भन्ने अलिकति फ्यामिलियर नभएको हुनाले सोधेको मैले होइन।
हजुर हजुर
हजुर, यहाँको साङ्गीतिक यात्रा भनौँ, अब जे भए पनि श्रीमान श्रीमती दुवैजना एउटै फिल्डमा हुनुहुन्छ।
हजुर
कतिपय हाम्रो दर्शकहरूको मनमा लागेको कुरा पनि हुनसक्छ, किनकि एउटै फिल्डमा लागेपछि पक्कै यो साङ्गीतिक यात्राले नै उहाँहरू प्रेम बन्धनमा पर्नुभयो, प्रेम विवाह भयो भन्ने पनि हुनसक्छ हाम्रो दर्शक वृन्दहरूलाई।
हजुर।
साँच्चै कि यहाँको प्रेम विवाह नै भएको हो?
अब सबैको नजरबाट हेर्दा त प्रेम विवाह नै देखिन्छ होइन, तर यो खास गरी प्रेम विवाह होइन कि माघे विवाह नै हो।
हजुर। ए हजुर।
उहाँले नै गएर उहाँले मन पराउनु भयो अनि मेरो बाबासँग प्रपोजल राख्नुभएको थियो। सङ्गीतमा अब हामी सँगै प्रायः जसो हाम्रो समय नै सँगै बित्थ्यो। अब बिन्दावासिनी सङ्गीत प्रशिक्षणमा म सङ्गीत सिक्थेँ, उहाँ पनि त्यहाँ आउनुहुन्थ्यो। त्यसै गरी हाम्रो त्यसपछि बिस्तारै बिस्तारै सङ्गीतको जुन क्रम बढ्दै गयो, उहाँलाई पनि अब फिमेल, उहाँ चाहिँ फुलबारी रिसोर्टमा गीत गाउनुहुन्थ्यो पहिला। अनि एउटा गायिकाको एकदम आवश्यक परेको हुनाले अब त्यो बेलामा चाहिँ को छ होला भन्दाखेरि उहाँलाई धेरैको सजेसनबाट मेरो नाम पुग्यो। पुगेपछि उहाँले चाहिँ मलाई फुलबारी रिसोर्टमा गाउनलाई अफर गर्नुभयो होइन, प्रपोज गर्नुभयो। त्यसपछि हामी सँगै गाउन थाल्यौँ। अनि सँगै गाउँदाखेरि फेरि त्यही बेलामा पोखरा एफएम पनि भएको थियो। अनि त्यहाँ हामी चाहिँ एज अ आरजे भनेर हामी दुई तिनवटा प्रोग्राम चलाउँथ्यौँ हामीले, बर पिपल, बसी बियालो, अनि त्यसै गरी तपाईँको रोजै हाम्रो अब त्यस्तो प्रोग्रामहरू चलाउँथ्यौँ। यो क्रममा कस्तो भयो भने हामी बिहानदेखि नै बेलुकासम्म भनौँ, इभिनिङमा गजल प्रोग्राम अनि दिनमा बिहान र दिउँसो चाहिँ हाम्रो एफएमहरू प्रोग्रामहरू हुने, त्यसै गरी सङ्गीत सिक्ने क्रम पनि सँगै हुने, हामी प्रायः सँगै हुन्थ्यौँ। त्यो गर्दाखेरि मान्छेको अरू जुन मानिसहरूको नजरमा चाहिँ यिनीहरूको अफेयर चलेर लभ भएर लभ म्यारेज हो भन्ने स्वाभाविकै हो।
हजुर।
तैपनि उहाँले चाहिँ बिस्तारै मन पराएपछि सँगै हिँड्दै जाँदाखेरि एउटा म्युजिकल क्यारियर पनि हामी दुईजना सँगै हिँड्दा राम्रो हुन्छ भन्ने उहाँलाई लाग्यो। यो क्रममा चाहिँ उहाँले सर्वप्रथम आफ्नो आमालाई प्रपोज गर्नुभयो भन्दाखेरि उहाँलाई आफ्नो प्रस्ताव राख्नुभयो, कुरा राख्नुभयो, म उसलाई विवाह गर्दा कस्तो होला भनेर।
कुरा राख्नुभयो। हजुर।
अनि आमाले चाहिँ हुन्छ अब तिमीलाई मनपर्छ भने गर्नु भन्नुभएपछि अनि उहाँले डाइरेक्ट मेरो बुबासँग प्रपोजल राखेर, अनि त्यो पनि एक वर्षको, तुरुन्तै ओके पनि भएको होइन, एक वर्षको एकदमै हेरेर उहाँ कस्तो हुनुहुन्छ, बानी व्यवहार सबै हेरेर, बुबा फेरि मेरो एकदम कडा हुनुहुन्थ्यो होइन, अनि त्यसले गर्दाखेरि सबै हेरेर मात्रै विवाह भएको हाम्रो।
हजुर। हजुर, यो गीत गाउन अफर गर्नु भनेको एउटा प्रेमको प्रस्ताव जस्तै बन्यो त्यति बेला।
हजुर
माहौल तत्काल नभए पनि पछि बन्यो त्यो माहौल होइन।
हजुर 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 हजुर,
हजुर, अनि फ्यामिलीबाट पनि सपोर्ट भयो, यता बाबाबाट?
सपोर्ट भयो एकदमै। यता बाबाबाट, उता पनि फ्यामिली, उता पनि बाबा मा दुवै हुनुहुन्थ्यो।
हजुर।
त्यो कारणले गर्दाखेरि सबै परिवारबाट नै एकदम राम्रो सपोर्ट मिल्यो।
एकदमै राम्रो प्लस पोइन्ट भयो होइन।
हजुर, प्लस पोइन्ट भयो। हजुर
हजुर, सायद तपाईँले यो यता विवाह हुनुभन्दा अगाडि नै यही फिल्डमै हुनुहुन्थ्यो हुन त होइन, तर पनि अझ गाउने अवसर जब रामभक्तजी उहाँसँग जोडिनु भयो अझ धेरै अवसरहरू मिल्यो।
हजुर हजुर, एकदमै धेरै अवसर मिल्यो। किनभने विवाह अगाडि कस्तो हुन्छ भने एउटा विवाह नगरेको छोरीलाई घरबाट एकदम धेरै बन्देजहरू हुन्छ। बुबा मेरो एकदमै कडा होइन, जहाँ गए पनि 7 बजीभित्र फर्किहाल्नु, प्रोग्रामहरू गर्दाखेरि सायद सबैको बुबा नै यस्तै हुन्छ होला, छोरीहरूलाई धेरै छुटहरू दिनुहुन्न होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि त्यति हामीलाई मतलब कतै गीत गाउन जाँदाखेरि पनि अरूहरूले एकदमै जिम्मेवारी लिएर पर्मिसन लिएर मात्रै पठाउनुहुन्थ्यो।
हामी आफैले म जान्छु भनेर जान दिनुहुन्थेन, एकदम कराउनु त्यस्तै थियो।
हजुर, त्यति बेलाको माहौल फेरि त्यस्तै थियो नि त, यो म्युजिकल फिल्डमा चाहिँ छोरीलाई त्यति राम्रो तरिकाले गइदिए हुन्थ्यो भन्ने चाहिँ हुँदैन थियो।
हजुर, छोरीहरूलाई राम्रो मानिन्थेन, अनि त्यो कारणले गर्दा त्यस्तो हुन्थ्यो। अनि जब मैले विवाह गरेँ, विवाहपछि त अब उहाँ नै यो फिल्डको भयो, गर तिमी अगाडि बढ भन्ने सपोर्ट पाएँ। म त एकदमै फ्री भएको मैले फिल गरेँ विवाहपछि भन्दा। त्यो अब नेचुरली पनि हो, अब यो मेरो मात्रै होइन कि सबैको बुबा आमाले नै त्यही गर्नुहुन्थ्यो होला त्यो पारिवारिक त्यो बेलाको माहौलमा होइन। अब अहिले त धेरै चेन्ज भइसकेको छ इन्भाइरोमेन्ट पनि होइन, त्यसले गर्दा अहिले त पुरा आफ्नै प्यारेन्ट्सहरूले नै छोरीहरूलाई कसरी अगाडि बढाउने भनेर अगाडि हिँड्नुहुन्थ्यो।
हजुर।
त्यो बेला त सङ्गीत सिक्नु लुकी लुकी सिक्नु पर्थ्यो, त्यस्तो थियो।
हो, इन्ट्रेस्ट हुन्थ्यो आफूमा, तर लुकी लुकी आफ्नो चाहना पुरा गर्नु पर्थ्यो होइन।
हजुर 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 हजुर, त्यही कारण।
हजुर, एक्ज्याक्टली। अनि जब दुवैजना एउटै फिल्डमा हुनुहुन्छ होइन, पक्कै पनि सहजता धेरै नै हुन्छ होइन, र पनि कहिलेकाहीँ यो गीत सङ्गीतप्रतिको यो मोह दुवैलाई छ होइन, घरमा कुराकानी हुँदा यो सङ्गीतकै बारेमा हुन्छ कि बढी चाहिँ अब सङ्गीत यही फिल्डमा भएको हुनाले सोधेको, यही फिल्डकै बारेमा बढी चर्चा अथवा घरमा पनि यसो गरौँ उसो गरौँ भन्ने कतिको हुन्छ सल्लाह?
हजुर हजुर हजुर। घरमा एकदमै सल्लाह हुन्छ, सल्लाह नभइकन त अब अगाडि बढ्ने कुरै हुँदैन होइन। यो फिल्डमा हामीसँगै कुनै पनि प्रोग्राम गर्न जाँदा अब प्रोग्रामको हरेक अहिले पनि मलाई यहाँ इन्टरभ्यूको लागि लिएर आउनुभएको छ, सँगै लिएर आउनुभएको छ होइन।
हजुर हजुर।
त्यो हाम्रो सल्लाह बिना त केही पनि हुँदैन। आफ्नो हस्बेन्ड आफ्नो परिवारलाई सल्लाह नगरिकन आफ्नो मर्जीले गर्ने त कुरा नै आउँदैन होइन।
हजुर।
सङ्गीतको बारेमा हरेक कुरामा सल्लाह नै हुन्छ, प्रायः जसो हाम्रो हरेक कुरा सँगै पनि हुन्छ, पर्फर्मेन्सदेखि लिएर हरेक कुरा अब हाम्रो युगल नै हुन्छ। त्यसै कारणले गर्दा सल्लाह नहुने त कुरा नै आउँदैन, सल्लाह राम्रै हुन्छ।
हजुर, कहिलेकाहीँ यही साङ्गीतिक यही कुरा लिएर झगडा त हुँदैन?
यस्तोमा झगडा हुँदैन, किनभने दुईजनाकै उसको लागि राम्रोको लागि हो होइन। अब हाम्रो फिल्डै यही छ, अनि यसमा चाहिँ अब हामीले झगडा खासै त्यस्तो अहिलेसम्म विवाहदेखि लिएर अहिलेसम्म हाम्रो झगडा भन्ने कुरा त भएको पनि छैन। पहिला पहिला अब स्टार्टिङमा विवाह लगत्तै एकअर्काको बानी नबुझ्दा कतिपय कुराहरूले चित्त दुख्ने त्यस्तो चाहिँ हुन्थ्यो, तर झगडा भन्ने चाहिँ भएन हाम्रो।
हजुर, अहिले यो कलाकारितामा लाग्नु भएको अब धेरै कपालहरू यस्तै जो साङ्गीतिक पनि हुनुहुन्छ, अब हस्बेन्ड वाइफ दुवैजना कोही गायन क्षेत्र अथवा कोही मोडलिङतिर हुनुहुन्छ, र पनि उहाँहरूको धेरै केसहरू हामीले सुनिरहेको हुन्छौँ नि त, जस उहाँको रिलेसनमा कहिलेकाहीँ उतार चढावहरू आइरहने त्यस्तो समस्याहरू पनि देखिरहेको छौँ हामीले होइन।
हजुर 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 हजुर।
जस यहाँको फ्यामिलीमा चाहिँ त्यस्तो छैन।
अब यस्तो आफ्नो जुन पार्टनर हुन्छ, लाइफ पार्टनर, उहाँहरूको राम्रो सोच्यो, उहाँहरूमा विश्वास राखियो होइन, अनि उहाँहरूलाई सपोर्ट गर्यो भने यस्तो टाइपको सिचुएसन आउँदैन। आफूमा पनि डिपेन्ड हुन्छ।
हो, हजुर।
अब मलाई मेरो हस्बेन्डले केही कुनै कुरा सजेस्ट गर्नुभएको छ भने मैले त्यो कुरा चाहिँ इगोको रूपमा नलिकन मैले राम्रो टाइपले सोचेँ भने मेरो हस्बेन्डले मेरो लागि राम्रै, मेरो परिवारले चाहिँ मेरो लागि राम्रैको लागि गरी सोचिरहेको छ भन्ने कुरा मैले सोच्न सकेँ भने त्यस्तो विवाद चाहिँ आउँदैन।
हजुर, दुवैजना।
जब आफ्नो इगो आउँछ अगाडि, आफूलाई नै म नै मेरो नै डिसिजन सही हो भन्ने कुरा आउँछ, त्यो बेलामा मात्र यस्तो सिचुएसन आउँछ जस्तो लाग्छ। अब हामीमा सायद दुईजनामा त्यस्तो नभएको कारणले गर्दा होला, भगवान्को कृपाले होइन, यो अहिलेसम्म त्यस्तो चाहिँ भएको छैन।
हजुर हजुर, जे होस् एक आपसमा अन्डरस्ट्यान्डिङ भएर नै यहाँसम्म आउनु भएको छ।
अन्डरस्ट्यान्डिङ हजुर एकदमै।
हजुर, अनि बाबु नानी यहाँको?
हाम्रो चाहिँ छैन, बाबु नानी छैन।
ए सरी, हजुर।
हजुर
जस यहाँको साङ्गीतिक यात्रा आजसम्म धेरै दर्शकहरूले मन पराउनु भएको छ होइन, एउटा स्पेसली तपाईँहरू दुवैजना एउटै फिल्डमा भएको हुनाले पनि तपाईँहरूको अन्डरस्ट्यान्डिङ लेभल र दर्शकहरूको बुझाइ के छ भने एउटा पर्फेक्ट म्युजिकल कपालको रूपमा पनि बुझ्नु भएको छ।
हजुर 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 हजुर।
यसको रहस्य चाहिँ जस धेरै कुरा त्यहाँले भनिसक्नुभयो, र पनि एउटा रिलेसनसिपलाई कायम गर्नुको लागि, मजबुत बनाउनको लागि के के आवश्यकता पर्ने रहेछ?
मैले भने सर्वप्रथम त रिलेसनसिप भन्ने बित्तिकै त्यहाँ चाहिँ एकअर्कामा चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ, विश्वास हुनुपर्छ, अनि समर्पण पनि हुनुपर्छ, कम्प्रोमाइज पनि हुनुपर्छ। यो सबै कुरा भइदियो भने चाहिँ त्यो रिलेसनमा कहिले पनि राम्रो नराम्रो स्थिति आउँदैन जस्तो लाग्छ होइन।
हजुर हजुर।
पहिला चाहिँ यो सपोर्ट गर्नु पर्यो एकले अर्कालाई, सबभन्दा पहिला विश्वास पनि गर्नु पर्यो आफ्नो पार्टनरमाथि।
हो, एक्ज्याक्ट।
अब म चाहिँ कहिलेकाहीँ अब हाम्रो कामहरू अलग अलग हुन्छ, त्यो बेलामा जस्तो अब मेरो आफ्नै हार्मोनीको as a president of Harmony भएको कारणले गर्दा प्रोग्रामको क्रममा चाहिँ उहाँ पनि सल्लाहकार हुनुहुन्छ हार्मोनीको। अब त्यो क्रममा चाहिँ म कहिले कहिले उहाँ छुट्टै म छुट्टै हिँड्नुपर्ने हुन्छ। राति 11-12 बजीतिर म घर फर्किरहेको हुन्छु, त्यो बेलामा कता कराइस् भनेर झगडा गर्ने, न्यु खोज्ने, त्यस्तो भइदिएको भए मैले इम्प्रुभ गर्न पनि सक्थेन, सम्बन्ध पनि नराम्रो त्यस्तो राम्रो हुन्थेन होला होइन।
हजुर।
एकअर्कामा विश्वास हुनुपर्छ अनि समर्पण पनि हुनुपर्छ। जस्तो अब उहाँलाई पर्दा म आफू समर्पित भएर काम गर्नुपर्छ। कतिपय अब मैले घरको काम व्यवहारहरू सायद मैले नगर्न सकौँला त्यो बेलामा, बाहिर हिँड्दाखेरि मेरो आफ्नो प्रोफेसनल वाइज बाहिर हिँड्दाखेरि त्यो बेलामा उहाँले सपोर्ट गर्नुपऱ्यो, समर्पण गर्नुपऱ्यो होइन। अनि अन्डरस्ट्यान्डिङ हुनुपऱ्यो एकअर्कामा, अनि इगो ल्याउनु, इगो हुनु भएन, घमण्ड हुनु भएन। आफू नै ठिक हो, म नै ठिक हो, मलाई मात्रै यस्तो गर्यो। अनि एउटा नेगेटिभिटी जस्तो आफू मात्रै, अब कहिले कहिले यस्तो हुन्छ, अब हामी एउटै फिल्डमा हिँडिरहेको बेलामा दुवैजनाको एकैचोटि प्रगति नहुन सक्छ। कहिले उहाँको प्रगति भइरहेको होला, कहिले मेरो प्रगति भइरहेको होला। अब त्यो बेलामा चाहिँ म उहाँको प्रगति देखेर जल्ने, उहाँ मेरो, अनि मेरो प्रगति भएको बेलामा उहाँ मेरो प्रगति देखेर जल्ने, त्यो भयो भने पनि नराम्रो सिचुएसन आउँछ होइन। यो कुरा चाहिँ हामी दुवैजना एउटै हो अनि हामीले एक अर्काको प्रगतिमा खुसी हुनुपर्छ भन्ने टाइपको सोच लिएर अगाडि बढ्यो भने उहाँको प्रगति भनेको मेरो प्रगति हो भन्ने एउटा प्राउड फिल गर्न थाल्यो भने सायद यस्तो सिचुएसन चाहिँ आउँदैन होला जस्तो लाग्छ।
हजुर, एक्ज्याक्टली। यदि सबै हस्बेन्ड वाइफले यस्तै सोच्ने हो भने कसैको पनि घर बिग्रिँदैन होइन?
हजुर हजुर, एकदमै।
हजुर, घरमा चाहिँ कतिको गुनगुनाउनुहुन्छ दुवैजना गीतको प्रसङ्गमा?
घरमा अब गुनगुनाउनु त पर्छ होइन। मतलब हरेक काममा नै गुनगुनाइन्छ, गीत सुन्दै काम गरिन्छ।
हजुर, भन्नाले आफ्नो गीत अब सिर्जनाहरू छ नि, त्यो आफ्नै गीत गुनगुनाउनुहुन्छ कि अरू गीतहरू पनि गुनगुनाउनुहुन्छ?
हजुर, अरू पनि गरिन्छ, आफ्नो पनि गरिन्छ। अब आफ्नो रेकर्डिङ गर्ने क्रममा आफ्नो नै गुनगुनाइन्छ होइन। र अरूको पनि नसुनिकन आफू मात्रै सुनेर पनि हुँदैन, किनभने अरूकोबाट सिक्ने हो हामीले।
हजुर।
त्यो कारणले अरूको पनि गुनगुनाइन्छ। मतलब गुनगुनाउने क्रममा हरेक प्रकारका गीतहरू गुनगुनाइन्छ, कहिले सुनिन्छ। मेन भनेको अब हामी सिङ्गरले चाहिँ एकदम गीत सुन्नुपर्छ, सुनेर अनि बल्ल त्यसलाई मनन गरेर अनि त्यसलाई हामीले चाहिँ उतार्नुपर्ने हो होइन। अनि सिक्ने कुरा भनेको अरूकोबाट नै सिक्ने हो। आफ्नो मात्रै मेरो नै एकदम राम्रो छ, आफ्नो मात्रै सुन्न थाल्यो भने कहिले पनि हामीले सिकिँदैन।
हजुर।
अरूको सुन्नुपर्छ, अरूको गुनगुनाउनुपर्छ। गीत गाउन सिकेको पनि अब हामीले पुराना हाम्रा जुन स्रष्टाहरू उहाँहरूको गीत सुनेर उहाँहरूको गुनगुनाएर नै हो अगाडि आएको होइन। त्यसै कारणले
हजुर। कहिलेकाहीँ चाहिँ गीतबाट नै कोही रिसाउँदा गीतबाट नै फकाउने त्यस्तो सिचुएसन छ?
त्यस्तो चाहिँ छैन। मलाई एकदम यो गीतबाट फकाउने यस्तो भनेको एकदम नाटक जस्तो लाग्छ, किनभने सबैले यो क्वेसन चाहिँ धेरैले गर्नुहुन्छ, एकअर्कालाई रिस उठ्यो भने गीतबाट फकाउने यस्तो गर्ने भने जस्तो लाग्छ।
हजुर।
तर एउटा कुरा भनेको हाम्रो त्यस्तो फकाउने त्यस्तो मनाउने अहिलेसम्म भएको छैन। कहिलेकाहीँ कुरा हाम्रो जस्तो मिलेन, कुनै कुनै कुरामा एकदमै चित्तै न उहाँको कुरा मलाई चित्त बुझेन, मेरो कुरा चित्त बुझेन भने हामी चुपचाप बसिन्छ, चुप्प लागेर बस्ने, एकअर्का काम गर्ने, अनि बिस्तारै शान्त हुन्छ। खाना खान आउनुहोस् भन्यो, खाना खायो, अनि आफै फेरि नर्मल हुन्छ एज it is होइन।
हजुर।
अब गीत गाएर फकाउने भनेको यस्तो टाइपको चाहिँ खै मलाई पनि आउँदैन, उहाँलाई पनि आउँदैन।
अनि हाम्रो रामभक्तजी चाहिँ कतिको रिसाउनुहुन्छ घरमा?
खासै उहाँ रिसाउनु हुँदैन। नचाहिँदो कुरा गऱ्यो भने उहाँलाई रिस उठ्छ। उहाँ चाहिँ त्यस्तो रिसाउने खालको चाहिँ हुँदैन। पहिला पहिला एकदमै पहिला पहिला चाहिँ अलि रिसाउनुहुन्थ्यो, पछि चाहिँ अहिले मैले खै त्यस्तो रिसाएको चाहिँ देख्दिनँ उहाँलाई।
अनि तपाईँ कतिको रिसाउनुहुन्छ?
म बरु बढी रिसाए जस्तो लाग्छ कहिले कहिले, एकदमै अब केही कुरा चित्त बुझेन भने पड्किहाल्ने, तर उहाँप्रति होइन कि अरूहरूप्रति। उहाँ र मेरो बिचमा त त्यस्तो रिसाउने त्यस्तो गर्ने चाहिँ हुँदैन।
हजुर। जे होस् रिस चाहिँ कमै हुन्छ।
चित्त नबुझ्ने कुरामा चाहिँ रिस उठिहाल्छ, अनि फेरि हाम्रो रिस उठेको कुरा चाहिँ लुकाएर राख्न सकिँदैन, भन्यो सिद्धियो, त्यही हो।
हजुर, दुवैजना बिजी हुनुहुन्छ होइन?
हजुर, एकदमै
अब घरको काम पनि कतिको हेल्प गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ?
घरको काममा त एकदमै हेल्प गर्नुहुन्छ उहाँले। उहाँले हेल्प नगरिकन त अगाडि बढ्नै सकिँदैन।
हजुर।
र अहिलेको अब घरको परिस्थितिको कुरा गर्दाखेरि धेरै प्रब्लमहरू छ अहिले हाम्रोमा। एक त भाइको डेथ भइसकेपछिबाट अब आफ्नो उता मेरो माइती आमालाई बुवालाई हेर्ने क्रममा अब फेरि आमा हिँड्न सक्नुहुन्न, त्यो क्रममा अब धेरै गाह्रो कठिन परिस्थितिहरू आइरहेको सिचुएसन छ अहिले होइन। कतै अब इन्टरभ्यूको लागि निस्किन, कतै प्रोग्राम गर्न निस्किनलाई पनि हामी दुईजना सँगै निस्किन पनि एकदमै गाह्रो छ। यो बेलामा चाहिँ उहाँकै सपोर्टले नै हो।
होइन, उहाँको सपोर्टले चाहिँ मैले साथ पाइरहेको छु, अगाडि बढिरहेको छौँ, स्ट्रगल गरिरहेका छौँ भन्नुभयो।
हजुर।
एउटा हुन्छ नि, अब हामीले आफ्नो सङ्गीत क्षेत्रको स्ट्रगल त हामीले भ्याइसकेका छौँ र अहिले चाहिँ हाम्रो जीवनको स्ट्रगलिङ एउटा पिरियड चलिरहेको छ। त्यो बेलामा उहाँको साथले नै राम्रोसँग चलिरहेको छ।
हजुर। अहिले चाहिँ म्युजिक केही कला केन्द्र समथिङ केहीमा बिजी हुनुहुन्छ?
हजुर, मेरो आफ्नै नाममा इतु जोजिजु क्रिएसन भनेर हामीले चाहिँ फुलबारीमा सङ्गीत प्रशिक्षण दिइरहेका छौँ।
ए हजुर।
पहिला अब जेई म्युजिक थियो, अब जेई म्युजिक हुँदाखेरि धेरैको जोजिजु इन्टरटेनमेन्ट भनेर हामीले राख्यौँ होइन। पहिला त अब रामभक्तजीले रानी बाबामा जोजिजु सङ्गीतालय भनेर खोल्नु भएको थियो। त्यसपछि उहाँ बिस्तारै काठमाडौँ गएपछि अब त्यो भाइले चलाउन थाल्नुभयो। चलाएपछि अब भाइलाई नै चलाउन दिएर हामीले चाहिँ आफ्नो पर्सनल जेई स्थापना गरेका थियौँ। अनि जेई स्थापना गर्दाखेरि अब धेरैको सुझाव आयो आफ्नो नामबाट राख्नु भनेर। अनि त्यसपछि अनि उहाँले चाहिँ अब मेरै नामबाट नै इतु जोजिजु क्रिएसन भनेर नै हामीले चाहिँ स्थापना गरेका छौँ। त्यहाँ सङ्गीत प्रशिक्षणहरू हामीले दिइराखेका छौँ।
हजुर।
यसको अलावा अब हामीले स्कुलमा डे टाइममा स्कुलमा गर्छौँ होइन।
ए हजुर।
स्कुलमा रामभक्तजी गण्डकी जिबिएस एसओएस त्यस्तै गरी पश्चिमाञ्चल उहाँले त्यसमा ती स्कुलहरूमा चाहिँ म्युजिक प्रशिक्षण दिइरहनु भएको छ। अनि मैले सेन्ट मेरिजमा म्युजिक प्रशिक्षण दिइरहेको छु।
ए भन्नाले तपाईँको आफ्नो क्रिएसन त्यहाँ पनि म्युजिक पनि प्रशिक्षण दिइरहनु भएको छ तपाईँ आफैले?
हजुर हजुर, आफैले भन्दाखेरि होइन, त्यहाँ चाहिँ एज ए स्टाफ एज मतलब हामीले फुल टाइम नै जब टाइप लाइन भन्नु पऱ्यो होइन, फुल टाइमै हामी त्यहाँ जब गर्छौँ
अरू ए भन्नाले यता स्कुल सँगसँगै यता पनि भ्याउनु भएको छ।
स्कुल सँगसँगै। हजुर, स्कुल टाइममा हामी स्कुलै गर्छौँ।
ए हजुर।
अनि त्यसपछि त्यसको अलावा त्यो स्कुल टाइमपछि हाम्रो छुट्टीको टाइमहरूमा आफ्टर स्कुल हामीले चाहिँ घरमा प्रशिक्षण दिइरहेका छौँ।
भन्नाले अरू कुनै स्टाफहरू त हुनुहुन्न, तपाईँ दुईजनाले भ्याउनु भएको छ।
दुईजनाले नै गर्छ। यस्तो स्टाफ राखेर पनि नहुँदो रहेछ, किनभने उहाँहरूले चाहिँ अब स्पेसली हाम्रो नामबाट नै आउनु हुँदो रहेछ अनि हामीले नै सिकाइदिउँ भन्ने सबैको इच्छा भएकोले स्टाफ राखेर काम पनि नहुँदो रहेछ जस्तो लाग्यो कि।
हजुर। हजुर हजुर हजुर।
भन्दाखेरि उहाँहरूले स्टाफबाट भन्दा पनि अब हाम्रो पर्सनल, अनि फेरि यो भनेको एउटा प्रोफेसनल वाइज भन्दा पनि एउटा आफूले जानेको शिक्षा दिउँ भन्ने हिसाबले मात्रै गरिएको, अनि आफ्नो खाली टाइममा मात्रै हामीले प्रशिक्षण दिइरहेका छौँ। त्यो कारणले गर्दा पनि हो, स्टाफ हामीले राखेको छैनौँ।
हजुर। हामीसँग अब एउटा फन सेगमेन्ट भन्ने गेम छ।
हजुर
यसमा चाहिँ एकैछिन रिफ्रेस हौँ भन्ने होइन, यसमा तपाईँले राइट आन्सर दिनु पाउनुहुने छैन है, रङ आन्सर मात्र दिनुपर्नेछ।
हजुर हजुर
म क्वेसन सोध्छु, तपाईँले रङ आन्सर मात्र दिनुपर्नेछ, जानी जानी रङ आन्सर दिनुपर्नेछ। त्यो राइट भए पनि तपाईँले रङ आन्सर दिनुपर्नेछ, सोचेर भन्न पाउनुहुने छैन।
हजुर हजुर हजुर,
क्वेसन भन्ने बित्तिकै वान वर्डमा रङ आन्सर दिनु पर्यो।
रङ आन्सर।
यसमा थोरै रमाइलोको लागि होइन, बुझ्नुभयो?
हजुर हजुर, म हल्का बुझेँ जस्तो लाग्यो भने चाहिँ हजुरले जुन क्वेसन सोध्नुहुन्छ त्यसमा चाहिँ मैले रङ एन्सर दिनु पऱ्यो।
हजुर हजुर, रङ आन्सर मात्र भन्नु पर्यो, राइट आन्सर भन्न चाहिँ पाएन तपाईँले जानी जानी।
हजुर, अब कहिले कहिले रङ भनेर राइट भन्न पनि सक्छु, अब त्यो मलाई थाहा भएन, त्यो त क्वेसनमा डिपेन्ड हुन्छ।
हजुर, हाम्रो रुल नै भयो यस्तो होइन, तपाईँले रङ आन्सर मात्र भन्नुपर्ने, राइट आन्सर दिनु पाउनु भएन।
हजुर हजुर
ल, रेडी हुनुहुन्छ?
हजुर, रेडी।
आज खानामा के खानुभयो?
रोटी खाएँ।
रोटी त खानेकुरा नै भयो नि त, रङ आन्सर दिनु पर्यो।
ए आज भनेपछि रोटी खानेकुरा नभन्ने, खानामा के खायो भन्दा ढुङ्गा खाएँ।
ओके, खानेकुरा भन्न पाउनु भएन।
हजुर,
हजुर, भैँसीले के दिन्छ?
माटो।
भात केले खानुहुन्छ?
खुट्टाले।
खुट्टाले भात खानुहुन्छ होइन? अब चाहिँ यो क्वेसनमा चाहिँ मलाई गाली नगर्नु है,
हजुर
तपाईँले रङ आन्सर दिनै पर्छ फेरि।
हजुर,
तपाईँको श्रीमानको नाम के हो?
अब मेरो श्रीमानको नाम भन्नै पर्ने भयो, रङ एन्सर भन्नुपर्ने भयो फेरि।
हजुर,
सबभन्दा गाह्रो भनेको यही हुँदो रहेछ। अब मैले के नाम भन्ने,
यता रामभक्तजीले पनि हेरिरहनु भएको छ के भन्ने होइन,
सबभन्दा गाह्रो नै यही नै रहेछ। अब नाम मैले त के सोच्ने त्यो बेलामा,
मलाई रामभक्तजीले गाली गर्नु होला है फेरि, नभन्न पनि पाइयो।
नभन्न पायो भने नभनौँ भने।
अब त्यति धेरै अप्ठ्यारोमा पार्न पनि चाहिएन मैले।
हजुर हजुर,
ओके, ब्याङ्कमा के हुन्छ?
ब्यागमा यसमा नै रङै एन्सर।
हजुर।
कपडा सिलाइन्छ
बस केले गुड्छ?
पानीले।
पानीले। मोमोभित्र के हुन्छ?
अब नहुने चिज भनेको त्यही के भन्ने, ढुङ्गा।
तिर्खा लाग्दा चाहिँ के पिउनुहुन्छ?
रोटी,
रोटी पिउनुहुन्छ। ओके, विद्यालयको जान्छ?
गाई,
केले ब्रस गर्नुहुन्छ? यति धेरै सोच्न त नपाइने पनि।
कपडाले।
ओके, कपडाले। Thank you so much, यहाँले रङ आन्सर दिनुभएको छ सबै क्वेसनको।
रङ एन्सर दिन झन् गाह्रो हुँदो रहेछ, किनभने राइट एन्सर दिन एकदम इजी, यो सही हो भनेर रङ एन्सर दिन चाहिँ बेसरी गाह्रो हुँदो रहेछ सोच्दा सोच्दा।
एक्ज्याक्टली, एकदमै गाह्रो हुन्छ। सोच्दा सोच्दा के भनौँ, फेरि त्यही अनुसारको रिप्लाई दियो भने कहिले काहीँ गाली पनि खानुपर्छ होइन?
हजुर, अब जो मान्छे झुटो बोल्ने हुन्छ उनीहरूलाई त इजी हुन्छ, अब साँचो बोल्ने मान्छेलाई चाहिँ रङ एन्सर दिन चाहिँ गाह्रो हुँदो रहेछ, सोच्नै पर्ने।
हजुर हजुर हजुर, जे सबै क्वेसनको यहाँले रङ आन्सर दिनुभएको छ होइन, भनेपछि यो सेसन चाहिँ पास हुनुभएको छ भनौँ कि राम्रो गर्नुभएको छ भनौँ, जे रमाइलो भयो होइन।
हजुर हजुर, धन्यवाद। हजुर,
तर पनि एउटा क्वेसनको चाहिँ आन्सरै दिनु भएन। हामीसँग यसपछि चाहिँ एउटा हल्का पनिसमेन्ट सेगमेन्ट पनि हो।
एन्सर नदिएर त्यसो भए त म एन्सर दिन्छु नि, पनिसमेन्ट त नलिने नि।
हजुर, पनिसमेन्ट फेरि एउटा, यसलाई पनिसमेन्ट नै नसम्झौँ, एउटा टास्क सम्झौँ होइन, किनकि तपाईँ आफै
हजुर, कि मैले अहिले एन्सर दिन पाउन्न अनि? हजुर
पाउनुहुन्न, किनकि तपाईँ आफै गायन क्षेत्रमा हुनुहुन्छ होइन। यो टास्क भनेको तपाईँलाई पनिसमेन्ट होइन, मात्र मलाई तपाईँको स्वर सुन्न मन लागेको भनेर बुझ्नुहोस् होइन।
हजुर हजुर हजुर
यसमा चाहिँ तपाईँले एउटा गीत गाउनु पर्नेछ।
हजुर
त्यो गीत फेरि गीत कुन लेटरबाट सुरु गर्ने म त्यो लेटर दिन्छु, तपाईँले गीत गाउनु पर्नेछ।
हजुर,
तपाईँले सबाट एउटा कुनै गीत।
सबाट
हजुर,
सपना कस्तो स्वरै गाली, सपना भई आँखामा आउने, सपना भई आँखामा आउने, सपना भई आँखामा आउने को होला, रहर भई मनमा छाउने को होला, चुरी लाने मदेखि मलाई को होला। गाह्रो भइरहेछ यो त मेरो लागि पनिसमेन्टै भयो कि।
वाह, हजुर, किनकि यति सुमधुर आवाज छ र पनि मेरो रिक्वेस्टलाई नाइ भन्नु भएन होइन, रुगा लाग्दा लाग्दै पनि गाउनुभयो। Thank you so much.
Welcome.
फेरि हाम्रो कुराकानीलाई नै अगाडि बढाउँ।
हजुर
यहाँ चाहिँ कार्यक्रमको सिलसिलामा अथवा आफ्नो साङ्गीतिक यात्राकै क्रममा विदेश सिङ्गापुर जानुभएको भन्ने मैले सुनेको कहीँ कतै कमेन्टमा, एक्ज्याक्ट थाहा भएन, अथवा सिक्ने सिलसिलामा अथवा कार्यक्रमको सिलसिलामा हजुर सिङ्गापुर जानुभएको थियो।
हजुर हजुर हजुर, कार्यक्रमको सिलसिलामा। हजुर हजुर,
कति वर्ष, I mean कति टाइम बस्नुभयो?
त्यहाँ चाहिँ खास गरी गजल पर्फर्मेन्सको लागि हो हाम्रो। त्यो चाहिँ एक वर्षको लागि हामीले पर्फर्म गऱ्यौँ।
हजुर
त्यसपछि त्यसको लगत्तै हामी फेरि फर्केर पुरानै होटल डेल अन्नपूर्णामै घरेकमै फेरि गजल गऱ्यौँ। अनि त्यसको अनि एक वर्ष नबित्दै फेरि रामभक्तजी बिरामी भएर अनि फेरि हामी पोखरा फर्किएको।
हजुर,
त्यहाँको बसाइ एक वर्षको मात्रै हो हाम्रो।
ए हजुर, भन्नाले कार्यक्रमको सिलसिलामा जानुभएको थियो।
हजुर
हजुर, मैले एउटा हाम्रो लक्ष्मीप्रसाद, महाकवि लक्ष्मीप्रसाद देवकोटा, उहाँको हामीले धेरै कृतिहरू पढेका पनि छौँ होइन, तर उहाँले चाहिँ यति धेरै कृतिहरू लेख्नुभयो होइन, त्यो आफूले लेखेको सिर्जना, आफूले लेखेको किताबहरूमध्ये पनि जब उहाँ मृत्युशय्यामा हुनुहुन्थ्यो र पनि उहाँले मेरो मुनामदन अरू सबै किताब जलाए पनि मेरो मुनामदन कसैले पनि नजलाऊ भनेर भन्नुभएको थियो।
हजुर हजुर हजुर, मुना मदन नचलाउन। हजुर
हुन त सबैलाई आफ्नो सिर्जना उत्तिकै माया लाग्छ, सबै उत्तिकै सिर्जनाहरू मनपर्छ, र पनि मैले यहाँलाई यही क्वेसन गर्न चाहेँ, आफूले रचना गरेको अथवा आफ्नो सिर्जनामध्ये यहाँलाई एकदमै मन परेको सिर्जना चाहिँ?
हजुर। मेरो आफ्नो सिर्जना भन्दाखेरि मैले आफूले गाएका गीतहरूमा भन्नुभयो होइन, मलाई कस्तो लाग्छ भने प्रायःजसो गीतहरू मैले एकदमै गाउने क्रममा शब्ददेखि सङ्गीत एकदमै बढी एकदमै चुज गरेर गाएको हुन्छु।
हजुर हजुर
जति पनि मेरा गीतका चयन, चहक, चिनो, यो तिनवटा एल्बमका गीतहरू छन्। यो गीतलाई चाहिँ मैले आफ्नो एकदम सायद मान्छेलाई एकदम हुन्छ नि, मान्छेहरू गायक गायिका भएपछि म छिटो पपुलर हुँ भन्ने उद्देश्यले प्राय अडियन्सको चोइस अनुसार गाउनुहुन्छ उहाँहरूले होइन। तर मेरो चाहिँ कस्तो भने म आफूलाई आफ्नो सेटिस्फ्याक्सनको लागि मैले गीत गाएको छु होइन।
हजुर।
त्यो कारणले गर्दा मेरो आफ्नो चोइसमा र रामभक्तजी र मेरो चोइस पनि एकदम मिल्ने कारणले गर्दाखेरि जति पनि यो चिनो चयन चहकका तिनवटा एल्बमका गीतहरू छन्, यो गीत चाहिँ मेरो चाहिँ एकदम बेस्ट भन्नुपर्छ, जुनलाई चाहिँ मैले एकदमै मनपर्छ। जति सुन्छु अहिले सुन्दाखेरि मलाई चाहिँ मैले यो गीत गलत गाएछु जस्तो, गलत चुज गरेँ भन्ने फिल हुँदैन, मलाई एकदम प्राउड फिल हुन्छ। जब आफू चाहिँ म एकदमै यो फिल्डमा लागेर कहिलेकाहीँ त हुन्छ नि एकदम फ्रस्ट्रेसन टाइपको कुराहरू आयो भने पनि त्यो गीत सुनेर भने त मैले त धेरै राम्रो गाएको छु त, मैले धेरै राम्रो कृतिहरू निकालेको छु नि त भने जस्तो मलाई आफूलाई प्राउड फिल हुन्छ र मोटिभेसन पनि मिल्छ।
हजुर।
र यो तिनवटा एल्बमका चिनो, चयन र चहक तिनवटा एल्बमको गीतहरू चाहिँ मेरो बेस्टमा पर्छ।
हजुर। कुनै पनि कलाकारको लागि पुरस्कार पाउनु भनेको त्यो एउटा ट्रफी मात्र होइन, उहाँहरूको वर्षौँको मेहनत सङ्घर्ष पनि हो होइन।
हजुर एकदमै। हजुर हजुर
यहाँले धेरै पुरस्कारहरू पाइसक्नु भएको छ, धेरै अवार्ड पाइसक्नु भएको छ।
हजुर हजुर।
यहाँको अवार्डको बारेमा हाम्रो दर्शकहरूलाई केही कुराहरू जानकारी दिनुहोस् न।
अवार्ड त अब मैले धेरै पाइसकेको छु। अब फर्स्टमा मैले जुन हिट्स एफएम अवार्ड भने नि, जुन त्यो कहिले घाम त्यो कहिले छाया होस्, त्यसमा चाहिँ अब हामी दुईजनालाई हामीले एक्सपेक्ट पनि गरेका थिएनौँ, किनभने धेरै वरिष्ठ वरिष्ठ गायिकाहरूको युगल गायनहरू थियो। अनि जब हिट्स एफएमले अब बेस्ट भोकल कोलाबोरेसन भनेर नि हामीलाई दुईजनाको युगल गायनमा दियो, त्यो सिन अहिले पनि मेरो आँखामा झलझल्ती आउँछ होइन, त्यो अवार्ड भयो हजुर दुवैजनाले।
दुवैजनाले पाउनु भएको थियो। हजुर।
अनि त्यसपछि अरू थुप्रै अवार्डहरू हामीले पायौँ, जसमा चाहिँ अब यो त्यसै यो नारायण गोपाल पुरस्कार भयो राष्ट्रिय अवार्डमा, अनि राष्ट्रिय प्रतिभा पुरस्कार, अनि हालसालै लगभग एक वर्ष जति भयो होला छिन्नलता पुरस्कार। यो पुरस्कार चाहिँ अब मैले कहिले भन्न नछुटाउने पर्ने खालको अवार्डमा पर्छन्।
हजुर।
अन्य अवार्डको कुरा गऱ्यो भने त थुप्रै छन् होइन, त्यही भएर मैले यो प्रमुख प्रमुख जुनले चाहिँ म एकदम सम्झिरहने अवार्डमा चाहिँ यिनीहरू यो अवार्डहरू पर्दछ, त्यही नै।
हजुर। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर।
हाम्रो दर्शकवृन्दहरूको मायालाई यहाँले कस्तो रूपमा लिनु भएको छ?
अब दर्शकवृन्दहरूको मायालाई चाहिँ उहाँहरूको मायालाई नै हामी अगाडि बढिरहेका छौँ। उहाँहरूको माया नभएको भए सायद हामीलाई मोटिभेसन पनि मिल्थेन होला।
हजुर।
उहाँहरूले माया गर्नुहुन्छ, त्यसै कारण नयाँ नयाँ सिर्जनाहरू पनि गरिरहेका छौँ। उहाँहरूको माया सदैव यसरी नै पाइरहौँ, हामीलाई अझै मोटिभेसन मिलोस्, अझै हामीले नयाँ नयाँ राम्रो कृतिहरू यहाँहरू समक्ष ल्याउन सकौँ, यही नै भन्न चाहन्छु।
हजुर। यहाँको सुमधुर स्वरले मात्र होइन, यहाँको व्यक्तित्वले पनि आज हाम्रो मन उज्यालो बनाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
र यहाँले पनि हामीलाई मेरो आफ्नो मनका कुराहरू दर्शकहरू समक्ष राख्ने मौका दिनुभयो, यसको लागि यहाँलाई र पब्लिक 4K टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। अर्को हप्ता फेरि हामी अर्को कलाकार सहित यहाँहरू सामु जोडिने नै छौँ। त्यतिन्जेलसम्मको लागि म मुना देवकोटा यहाँहरूबाट ओझेल हुन चाहन्छु। धन्यवाद, नमस्कार।